आदरणीय दर्शकहरू नमस्कार, अर्थ सरोकारमा स्वागत छ। म रेखा चन्द। आजको अङ्कमा हामी शिखर सुज इन्डस्ट्री प्राइभेट लिमिटेडकी निर्देशक सङ्गीता कँडरियासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। अर्थ सरोकारमा स्वागत छ।
धन्यवाद।
तपाईँले विवाह गरे पनि सिए जस्तो गाह्रो पढाइ पुरा गर्नुभयो, त्यो बेलाका आफ्ना तिता मिठा अनुभवहरू सुनाइदिनुहोस् न।
हजुर, कम्प्लिट गरेँ। कस्तो भयो भन्दाखेरि मेन चाहिँ मान्छेलाई आफ्नो जुन एम हो त्यो एचिभ गर्नलाई एकदमै ठुलो भूमिका खेल्ने भनेको चाहिँ इच्छा शक्ति रहेछ कि सेल्फ कन्फिडेन्स अनि इन्ट्रेस्ट एकदमै त्यो गर्छु नै भनेपछि चाहिँ त्यो जुन अगाडि पछाडि आइपर्ने समस्याहरू चाहिँ एकदमै नोमिनल फिल हुन्छ हैन। त्यो जुन मैले पनि फिल गरेँ बिहापछि, इभन 12 क्लास पढ्दाखेरि बिहा गरेको मैले हैन, 17-18 वर्षको उमेरमा बिहा गरेर त्यसपछि कम्बाइन्ड फ्यामिली जोइन्ट फ्यामिलीमा आएर अनि फ्यामिली सँगसँगै आफ्नो पढाइ सुरु गर्न हैन, 17-18 वर्षको कलिलो एजमा त्यो पनि सिए कोर्स जोइन गरेर गाह्रै थियो हैन। सबैले नै गाह्रो हुन्छ नगर भनेको थियो हैन। अब पढेर सिए नै पास गरेर पनि हुने अचम्म के नै हो र, तर एकदम दुःख हुन्छ, एकदम गाह्रो हुन्छ, घर परिवार बिग्रिन्छ, आफैलाई पनि तिमीलाई सकस हुन्छ, के चाहिँ गर्ने हो र भन्ने खालको थियो सबैतिरबाट सजेसन। तर मलाई मनमा थियो कि म सिए पढ्छु, पढेरै छाड्छु भनेपछि मैले त्यो कम्प्रोमाइज गरेको भए मलाई लङ टर्मसम्म मलाई त्यो पिन्च भइरहेको थियो होइन, सेटिस्फ्याक्सन हुन्छ नि त्यो चाहिँ हुँदैन थियो, अथवा त्यही रिजनले गर्दा घर परिवार पनि अझ बिग्रिन्थ्यो होला कि मैले बिहा गरेँ त्यही भएर मेरो करियरमा मेरो इन्ट्रेस्टमा चाहिँ स्टप भयो भनेपछि त झन् नेगेटिभ हुन्थ्यो होला। जे गरेँ एकदम राम्रो गरेँ। त्यतिखेर चाहिँ दुःख त फिजिकल दुःख त भइ नै हाल्यो। कस्तो दुःख फिजिकल भन्दाखेरि तपाईँको घर परिवार एकदमै सहयोगी हो। मैले के गर्छु, कसरी गर्छु, कहाँ जान्छु, के गर्छु, इन्टरप्सन कहीँबाट पनि थिएन, इभन क्वेसनहरू पनि धेरै हुँदैन थियो। तर टाइम म्यानेज गर्न प्लस त्यो स्ट्रेसलाई ह्यान्डल गर्न मलाई एकदम गाह्रो थियो। तर पढ्दै गएँ, गर्दै गएँ, हुन्न अथवा हुन सक्दिनँ कि म बिहा गरेको छु, यस्तो छु भन्ने कुरो मेरो दिमागमा कहिल्यै पनि आएन होइन। र मैले एउटा कम्प्रोमाइज गरेको भनेको चाहिँ अब हरेक लेडिजहरूले बिहा पश्चात भनेको अलिकति टाइम लिन खोज्छ होइन, इन्जोय गर्छ, घुम्छ फिर्छ, त्यो लागि चाहिँ मैले कम्प्रोमाइज गरेँ। त्यो कम्प्रोमाइज चाहिँ बिहा गरेको 1 मन्थ्सबाट मैले सिए जोइन गरेको होइन, एक महिना पछाडि नै मैले सिए जोइन गरेँ। त्यसपछि मैले घुम्ने डुल्ने फिर्ने भन्ने कुरा चाहिँ मेरो उसमा स्टप नै भयो होइन।
धेरैले विवाहपछि पढाइ रोकेका छन्, उनीहरू र उनका परिवारलाई तपाईँको सुझाव के छ?
विवाह नहुँदाखेरि आमा बुवासँग बसेर पढ्न पक्कै पनि बिहा पश्चातभन्दा सजिलो चाहिँ हुन्छ, तर हरेक ठाउँमा सजिलो मात्रै खोजेर भएन होइन। हाम्रो लाइफको पाटो नै हो पढाइ, त्यसपछि बिहा, फ्यामिली, सबै थोक हो। सबै थोकलाई प्यारल लानु र स्मुथली जान सक्दा राम्रो। मैले पनि बिहा गरेको कारणले सिए नै भए पनि सर्टेन कुराहरू मेरो ग्रो हुनुपर्ने टाइममा त्यो मैले गर्न सकिनँ होला, अझै पनि मलाई फिल हुन्छ होइन। अब मैले मम्मी माइतीमा बसेर सिए पढेको भए सिए सँगसँगै पढाइ सँगसँगै अरू एक्स्ट्रा पनि म धेरै कुरा ग्रो गर्न सक्थेँ होला मेरो उसमा, त्यो चाहिँ मैले कम्प्रोमाइज गरेँ। तर म के भन्छु भने सकेसम्म बिहा गरे, बिहा पढाइसकेर आफ्नो करियर एउटा सेटअप नभइन्जेलसम्म गर्नुहुन्न। अब त त्यो लेभल एउटा समाजमा सोसाइटीमा त्यो स्टार्ट पनि भइसकेको छ। अहिले 17-18 वर्षमा उमेरमा बिहा भन्ने कुरा त अलि हुनै भइसक्यो होइन, पोसिबल कम छ जस्तो देखिन्छ। तर यदि भइसकेको छ भने कुनै रिजनले गर्दा हुनसक्छ होइन, बाध्यताहरू धेरै हुनसक्छन्, त्यसले गर्दा बिहा भइसकेको छ भने पनि अलिकति दुःख गरौँ, त्यसले लङ टर्म आफूलाई बेनिफिट दिन्छ कि आफ्नो करियर, आफ्नो पर्सनालिटी होइन, आफ्नो रिकग्निसन, सेल्फ इस्टिम, धेरै कुराहरू हुन्छ जुन चाहिँ अरू जुनको अगाडि चाहिँ अरू धेरै कुराहरू चाहिँ भ्यालुलेस हुन्छन् होइन। अनि आफ्नो आफ्नो लागि हामीले यति दुःख गरेका छौँ, आफैको लागि हो होइन। र त्यसले गर्दाखेरि पढाइ करियरलाई हामीले फुल स्टप गऱ्यौँ भने चाहिँ तपाईँको लङ टर्ममा पछि 8-10 वर्षपछि 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ हामीलाई नै गिल्टी फिल हुन्छ कि मैले त्यतिखेर अलिकति दुःख गर्नको गाह्रोले गर्दा मैले आफ्नो करियरमा बाधा पुग्यो भन्ने खालको आफैलाई लाग्छ। त्यसले गर्दाखेरि सर्टेन पिरियडको दुःखलाई नसम्झ्यौँ होइन। दुःख हुन्छ, के नै हुन्छ र, दुःख पनि फिजिकल त हो, अलिकति टाइम दिनुपर्ने हो, 2 घन्टा कम सुतौँ, 3 घन्टा कम सुतौँ होइन, टाइम म्यानेज गरौँ। म्यानेज गरेपछि गर्न नसक्ने भन्ने कुरा केही पनि छैन होइन। कन्भिन्स गरौँ घर फ्यामिलीलाई, कन्भिन्स गर्न सक्दाखेरि कन्भिन्स नर्मली मान्छेहरू भइ नै हाल्छ। त्यसले गर्दा आफ्नो करियर र पर्सनालिटी इमेजलाई फुल स्टप हुने काम चाहिँ एबिसी कुनै पनि रिजनले हुनु भएन, त्यसमा विवाह पर्छ, त्यसले पनि हुनु भएन, गर्नु भएन।
सिए जस्तो गाह्रो पढाइ र पारिवारिक व्यवहार एकैपटक सम्हालेर पनि पास हुनुभयो, पढ्ने केही टेक्निकहरू पनि सुनाइदिनुहोस् न।
स्पेसल टेक्निक त्यस्तो केही छैन मसँग पनि, इच्छा शक्ति। मलाई अहिले पनि सबभन्दा ठुलो कुरा के रहेछ भनेर मैले अहिलेसम्म भनेँ भने होइन। म गर्छु भन्ने दृढ विश्वास जुन हुन्छ नि मनमा, त्योभन्दा ठुलो केही पनि रहेन रहेछ क्या, होइन। त्यो मनमा होस्, त्यो मनमा नभइकन मुखले भनेर पनि भएन, त्यो मनबाटै आउनुपर्छ। म गर्छु, गरेरै छाड्छु भन्ने कुरा जब तपाईँको मनमा हुन्छ नि, त्यसपछि मैले अघि पनि भने अरू सबै समस्या एकदम साधारण लाग्न थाल्छन्, एकदमै साधारण लाग्छन्। त्यसले गर्दा अब सिए एकदम गाह्रो हो, एकदमै टफ हो भन्छौँ, गाह्रै हो, टफ नै हो मैले अहिले पढेको कोर्समध्ये, तर त्यस्तो गाह्रो फिल स्टिल मलाई कहिले पनि भएन। इभन तपाईँको म बिहा गरेको एक वर्षमा मेरो बच्चा जन्मेको हो, होइन। म फाउन्डेसन कोर्सको रिजल्ट हुँदाखेरि मेरो बाबु काखमा बच्चा थियो, होइन। त्यसपछि त बच्चा सँगसँगै हुर्काएको हो, फ्यामिली, बच्चा, आफू, होइन, आफै यङ एज, त्यसले गर्दाखेरि गाह्रो भयो। तर मलाई आउँदै आएन त्यो गाह्रो भएको छ, मैले कम्प्रोमाइज गरेको छु, मलाई दुःख भएको छ भन्ने कुरो दिमागमै आएन। मेरो वान एन्ड ओन्ली एम थियो म सिए बन्ने, त्यही मात्रै जान्थ्यो दिमाग, होइन। अनि त्यो इन्जोय हुन्थ्यो पढ्दाखेरि पनि, प्रेसर कहिल्यै फिल भएन, होइन। त्यसले गर्दाखेरि कामसाम गर्नु पर्दाखेरि पनि कतिखेर काम सकाएर रुममा पुगेर त्यो बुक हेर्ने भन्ने हुन्थ्यो क्या। अब त्यो प्रेसरले गर्दा पढ्यो भने चाहिँ बिहा गरेर होइन नगरेर पनि सकिन्न, होइन, जबरजस्ती पढ्न थाल्यो भने चाहिँ। अनि विवाहले त्यस्तो धेरै फरक पार्छ जस्तो लाग्दैन मलाई। हाम्रो फ्यामिली नै एकदमै एकदमै अलि अप्ठ्यारो खालको परेन भने घरबाट बाहिर निस्किनै गाह्रो, होइन, एक एक मिनटको हिसाब हुने, होइन, त्यो खालको नेगेटिभ परेन भने चाहिँ विवाहले नै सबै कुरा बिगार्ने भन्ने चाहिँ हुँदैन, स्टिल अलिकति गाह्रो चाहिँ भइहाल्छ।
तपाईँ सफल महिला सिएको सूचीमा अगाडि आउनुहुन्छ, यो सफलताको श्रेय सबैभन्दा बढी कसलाई दिनुहुन्छ?
धन्यवाद। मलाई सफल महिलाको सूचीमा अग्रस्थानमा आउनुहुन्छ भनेकोमा मलाई त्यस्तो लाग्दैन, होइन। गरिराखेको छु, आफ्नो ठाउँमा छु, मेहनत मेरो पहिलेदेखि क्यारी हुँदै आएको नेचरै मेरो मेहनती हो र मैले जे काम गर्छु एकदमै डेडिकेटेड भएर गर्छु। त्यो नै मेरो गुणले गर्दा मलाई जहाँ अहिलेसम्म पुर्यायो त्यसले गर्दा होला। तर त्योभन्दा बाहेक भनेको मेरो फ्यामिली सबले नै त्यही नै भन्ने नै हो, होइन। मेरो फ्यामिली, होइन, एकदमै सपोर्टिभ हस्बेन्ड पनि मैले कसरी भन्नुपर्छ भन्दाखेरि उहाँले मैले के गर्छु, म के बन्न चाहन्छु भन्ने कुरामा इन्टरप्सन भन्ने कुरा कहिल्यै पनि भएन, होइन। कहिल्यै पनि यो नगरे हुन्थ्यो, यो चाहिँ नगर्दै हुन्थ्यो, मलाई अहिले पनि इभन फिल हुँदैन। मैले मेरो ग्रोथको लागि मैले आफैले गर्न सकिनँ त सकिनँ, होइन। मेरो लागि ठ्याक्कै गरेर बनाएर रेडिमेड ल्याएर कसैले राखिदिएको चाहिँ छैन। तर मैले इभन अहिले पनि केही आफ्नो करियरको लागि, ग्रोथको लागि केही गर्न चाहेँ भने कहीँबाट पनि इन्टरप्सन हुँदैन, होइन। म प्रतिको विश्वास भनौँ, अझै मेरो श्रीमानको, मेरो फ्यामिलीको म प्रतिको विश्वास। त्यसपछि अनि अब मेरो बच्चाहरूको एक वर्ष सिए जोइन गरेको एक वर्षमा जन्मेको बच्चा भनेपछि त्यो बच्चाले आमासँग पाउनुपर्ने धेरै कुरा पाएन, होइन। सुत्केरी भएको एक महिना पनि नपुग्दै म क्लास जोइन गरेँ इन्टरमिडिएटको। त्यतिखेर त्यो बच्चा छोडेर हिँड्थेँ म बिहानदेखि 10-11 बजीसम्म। अनि त्यो फ्यामिलीले एकदम भ्यालुएबल टाइम, परिवारले बिहा गरेको बुवा, भर्खरै बिहा गरेको बुहारीबाट जे एक्सपेक्ट गर्छ, भर्खरै बिहा गरेको श्रीमतीबाट श्रीमानले जे एक्सपेक्ट गर्छ, बोल्न नसक्ने एक महिनाको बच्चाले आमासँगबाट जे एक्सपेक्ट गर्छ, त्यो उनीहरूले कम्प्रोमाइज गर्नु परेको छ। उनीहरूको त्यो कम्प्रोमाइजलाई चाहिँ मैले लाइफ टाइम भुल्न सक्दिनँ।
विवाह, सिएको पढाइ र शिखर सुदसम्मको यात्रा तपाईँ सबैभन्दा बढी खुसी भएको दिन कुन हो?
मेरो फाइनल सिएको फाइनल लेभलमा पास भएको दिन हो मेरो सबभन्दा खुसीको दिन, होइन। फेब्रुअरी 14 2011, 2010 डिसेम्बरमा मैले फाइनल एक्जाम दिएको। 2011को फेब्रुअरी 14को दिन, भ्यालेन्टाइन डेको दिन रिजल्ट हुन्छ। त्यो दिन म हाम्रो यो न्यू कोर्सको सेकेन्ड ब्याच हो हामी, त्यसमा वान एन्ड ओन्ली म मात्रै पास आउट भएको थिएँ, होइन। त्यो मेरो जुन टार्गेट थियो, 4-5 वर्ष 6 वर्षदेखिको तपस्या थियो, त्यो अचिभ भएको, हातमा नआएसम्म त त्यसलाई त म गर्छु भन्ने मात्रै थियो नि त, होइन, म भइसकेको थिइनँ। त्यो अचिभ भएको दिन हो मेरो लाइफको अहिलेसम्मको, त्यसपछिको सिए जोइन गरेदेखि बिहा भएदेखि अहिलेसम्मको सबभन्दा खुसीको क्षण त्यही नै हो।
यही बिचमा तपाईँ सबैभन्दा बढी दुखी भएको दिन कुन हो?
मलाई अहिले पनि स्टिल याद छ, 2064-65को अडिटमा I think कुमारी ब्याङ्कको स्ट्याचुरी अडिटमा अडिट गर्नको लागि, वीरगञ्ज ब्रान्चको अडिट गर्नको लागि म सिएससीमा काम गर्थेँ। त्यतिखेरको सिएसमा काम गर्दाखेरि एकजना सिनियर दाई हुनुहुन्थ्यो दिव्य आचार्य, उहाँसँग उहाँ र म वीरगञ्ज गएको थियौँ अडिटको लागि। अब कस्तो हुन्छ भन्दाखेरि हामीले इन्टर्नसिप गर्दाखेरि चाहिँ अराएको ठाउँमा जानुपर्ने ठाउँमा काम गर्न जानुपर्ने हुन्छ। फेरि मलाई काहीँ पनि नर्मल भए मैले जान्न भन्थेँ होला, म बिहा गरेको अथवा बच्चा भएको कारणले गर्दा मैले नाइ भने भने रिजन त्यो हुन्छ क्या, बच्चा छ बिहे छ त्यही भएर उनीहरू गर्दैनन्, त्यो आउँछ भनेर म कहीँ पनि पछि हट्दैन थिएँ, अझ इभन अगाडि जान्थेँ, होइन। त्यसले गर्दा वीरगन्जको अडिट गर्न जानुपर्ने कुमारी ब्याङ्कको, त्यहाँ अडिट गर्न गयो। त्यतिखेर तराई आन्दोलन थियो एकदमै, होइन, अलिक गाह्रै जस्तो फिल हुन्थ्यो त्यहाँ, जति कतिखेर के हुने थाहै थिएन। अनि त्यहाँ गएर मैले अहिले होटलको नाम बिर्सेँ, त्यो होटलमा राति हामी बसेको थियौँ, 2-3 दिनको टाइम लिएर गएको थियौँ। त्यतिखेर बच्चा किडन्यापिङको पनि असाध्यै डरमर्दो सिचुएसन थियो। त्यतिखेर विवेक लुइटेल भन्ने एउटा बच्चालाई कोटेश्वरबाट, म अहिले पनि कहिले बिर्सिनँ त्यो लाइफमा, आफ्नै घर बनाउने मान्छेहरूले किडन्याप गरेर त्यो आन्द्रा सान्द्रा भुँडी निकालेर के के गरेको केस थियो त्यो, मेरो स्टिल उसमा दिमागमा छ। त्यसले गर्दा मेरो एउटा छोरा, सानो छोरा थियो होइन, 2062को छोरा भनेपछि 2.5-3 वर्षको बच्चा। मेरो हस्बेन्ड चाइना जानु भन्नुभएको थियो। अनि घरमा पनि मैले त्यो प्रेसरकै रूपमा गएको थिएँ होइन। अनि प्रेसरको रूपमा बच्चालाई छोडेर अनि त्यसपछि मम्मीकोमा लिएर गएर छोडेर म वीरगन्जमा काम गर्न गएँ। तर दिमागमा बच्चाभन्दा बाहेक केही पनि थिएन, त्यो फोबिया जस्तो भइसकेको थियो कि बच्चालाई कोही देख्यो भने पनि लान्छ कि कसैले टिपेर समाएर जस्तो फिल हुने, अनि काममा कम्प्रोमाइज पनि गर्न नसक्ने, अनि हस्बेन्ड पनि चाइनामा, अनि बच्चा मम्मीकोमा बस्न नसकेर फेरि घरमा आएछ, घरमा फेरि मेरो सासुआमा हुनुहुन्न, त्यसले गर्दा लेडिज मान्छे गार्जियन पनि कोही नभएको। अनि त्यस्तो अवस्थामा म छोडेर गएको बेलामा त्यहाँ चाहिँ के भयो राति भने, म राति काम गर्थ्यौँ हामी, लामो ट्रिपलाई छोटो बनाएर काम सकाएर फर्किने भन्नाले राति काम गरिरहेको थियौँ। दिव्य दाई एउटा रुममा हुनुहुन्थ्यो, म आफ्नो रुममा थिएँ। काम गरिरहेको अवस्थामा राति 10-11 बजीतिर एकदमै प्रेसर, ढोकामा ढङढङ लात्ती हान्न थाल्यो होइन। त्यहाँ त्यो सायद ड्रिङ्क्स गरेको मान्छेहरू थियो होला, अनि सबै मधेसी अनुहारको मान्छेहरू हुनुहुन्थ्यो। अनि हामीलाई पनि डर लाग्थ्यो त्यतिखेर, त्यो सिचुएसन त्यस्तै थियो। अनि एकदम जबरजस्ती हल्ला खल्ला गरेर ढोकामा हानेको हानै लात्तीले होइन। अनि त्यसपछि म त्यतिखेर हस्बेन्डसँग कुरा गर्दै थिएँ चाइनामा, त्यो त्यतिखेर इन्टरनेसनल कल महँगो पनि हुन्थ्यो, फोन काट्यो अनि उहाँसँग कन्ट्याक्ट गर्न पनि पाइनँ, घरमा कन्ट्याक्ट गर्न पनि पाइनँ, बच्चाको बारेमा सोध्न पनि पाइनँ। त्यो लात्तामा खुट्टा ढोकामा लात्ता हानेपछि एकछिनपछि हेर्दाखेरि फोनको लाइन पनि थिएन कि मेरो रुममा, झन् डर लाग्यो मलाई त। अनि म एकदमै डराएर रोएँ, म एकदम धेरै रोएँ, एकदम डर लाग्यो त्यतिखेर मलाई। अनि म धेरै बेर त्यो ढोका उ गरेँ, मैले नखोलेपछि अब के थियो रिजन मलाई थाहा भएन। अनि पछि 12-1 बजी, 1 बजीपछि होला सायद, त्यो सानसुन भएपछि म ढोका खोलेर, सुनसान भएपछि ढोका खोलेर बाहिर निस्केर कराएँ, दिव्य दाई भनेर बेसरी कराएँ। कुन रुममा हुनुहुन्थ्यो, दाई पनि काम गर्दै हुनुहुन्थ्यो, उहाँ निस्किनु भयो रुम, मलाई फेरि रुम पनि थाहा थिएन। अनि निस्किनेपछि के भयो भने चाहिँ मैले सबै कुरा उहाँलाई भनेँ, एकदम डर लागेको थियो, म रोइरहेको थिएँ। अनि दाइले ल म काम गर्छु तिमी सुत भन्नुभयो। अनि दाइको रुममा गएर दाइ टेबलमा बसेर काम गर्नुभयो, म साइडमा सुतेँ, तन्द्रमा सुतेँ होइन, 1-2 घन्टा 3 घन्टा सुतेपछि अनि भोलिपल्ट हामी होटल सर्यौँ कि सरेनौँ चाहिँ याद भएन, तर लामो जुन सेड्युल थियो त्यसलाई छोट्याएर फर्केर आयौँ। अनि फर्केर आउँदा पनि तपाईँको त्यो बाटो सबैतिर बन्द होइन, कतिखेर घर पुगेर बच्चासँग जस्तो भइसकेको थियो, बाटो सबैतिर बन्द, यो जङ्गल जङ्गल लालबन्दी हुँदै घुमेर बाइकमा, एउटा मान्छेको बाइकमा दिव्य दाई, म, अर्को 3जना अनि 2जनाको लगेज गरेर फ्लाइटमा आएको। त्यो आएर फर्केर आउँदाखेरि चाहिँ त्यो बच्चालाई केही भइसक्यो जस्तो त्यो साइकोलोजिकल्ली मलाई प्रेसर थियो, त्यो चाहिँ मैले लाइफमा कहिले बिर्सिन सक्दिनँ।
एकानको कार्यकारी समितिमा पनि हुनुहुन्छ, शिखर सुजमा यति महत्त्वपूर्ण जिम्मेवारी छ, घरमा पनि समय दिनुपर्ने होला, समयको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
सबै थोक जे काम मैले गरिरहेको छु त्यसमा मैले इन्जोय गरेको छु भनेपछि मलाई त्यस्तो प्रेसर फिल हुन्न होइन, प्रेसर फिल हुन्न। अब एकानमा छु, कार्यकारी समितिमा छु, अब एकान भनेको फुल टाइम दिनुपर्ने संस्था रहेन नि होइन। विकली फोर्टनाइटली जुन मिटिङ हुन्छ त्यसमा जान्छौँ र त्यसमा दिएका भूमिकाहरू इभन हामी घरमै बसेर पनि फुलफिल गर्न सक्छौँ। साँझ बिहान कतिपय त स्टाफको थ्रुबाट पनि गराउँछु मैले होइन, काम सानो सानो गर्नुपर्ने कामहरू त्यसमा त्यो यसरी म्यानेज भइरहेको छ। त्योभन्दा बाहेक फ्यामिली र अफिसको कुरा गर्नुहुन्छ भने मेरो नजिकै छ फ्यामिली र अफिस। बच्चाहरू पनि अब त अलिकति हुर्किसकेको छ, ठुलो छोरा 8मा पुगिसक्यो होइन, सानो छोरा 1मा छ, बच्चाहरू हुर्किसकेको छ अनि एकदमै बुझ्ने फ्यामिली छ मेरो घर, एकदमै सजिलो छ मलाई। तर इभन टाइम त टाइमै हो बुझ्ने परिवार भए पनि। अनि मेरो दैनिकीको कुरा गर्नुहुन्छ भने चाहिँ बिहान एकदम छिटो उठ्न सक्दिनँ म होइन, मेरो विकनेस। नर्मल टाइममा 6:30 यस्तैमा उठ्छु। अनि भ्याउँदा मुड चल्दा प्रायः जसो एकछिन योगा गर्छु अनि त्यसपछि टीबाट सुरु हुन्छ। अनि त्यसपछि बच्चाहरूलाई बिहान 8 बज्दा दुइटै बच्चाहरू गइसक्छन्, उनीहरूलाई पठाउनु पर्ने हुन्छ। हेल्पर दिदी हुनुहुन्छ एकजना, उहाँले गर्दाखेरि मलाई एकदम धेरै सजिलो भएको छ। अनि उनीहरू बच्चाहरू स्कुल गएपछि काम भनेकै अरू पर्सनल टाइम खासै मलाई जरुरी फिल हुँदैन, बिजनेसबाटै सुरु हुन्छ। हस्बेन्डको र मेरोको बिहान बिहानी नै बिजनेसको कुराबाट सुरु हुन्छ। त्यसले गर्दा घरमै आधी उधी कुरा आजको भोलिको पर्सिको कुराहरू धेरै गरिराखेका हुन्छौँ। त्यसले गर्दा पनि मलाई सजिलो भयो होला, अरूको अर्गनाइजेसनमा गएर काम गर्नु पर्दाखेरि जुन हुन्थ्यो त्योभन्दा फरक भएको होला। त्यसपछि अफिस नै हुन्छ, अफिसबाट बेलुका चाहिँ मेरो ठेगान हुँदैन। आफ्टर 6, 7, 8, 9, 10 होइन, काम हेरेर प्रेसर हेरेर, अनि त्यसले गर्दाखेरि बेलुकाको चाहिँ इन्डिङ चाहिँ थाहा हुँदैन। बिहान चाहिँ अराउन्ड 8:30बाट सुरु हुन्छ काम, म्यानेज भइरहेकै छ, त्यस्तो प्रेसर फिल भएको छैन मलाई।
तपाईँको सबभन्दा पहिलो कमाइ त्यो पैसा के गर्नुभयो र कति थियो?
सिएससीमा काम गर्दाखेरि हो, स्टिपेन्ड आउँथ्यो हामीलाई त्यतिखेर 2500 जस्तो लाग्छ मलाई है, एक्ज्याक्टली थाहा भएन, त्यतिखेर त्यस्तै जस्तो लाग्छ 2500। अनि ठ्याक्कै यो गरेँ भन्ने पनि याद छैन, तर त्यो त्यही साथीहरू ग्रुपमा गएर पहिलो कमाइ भएर हल्लाखल्ला गरियो होइन। त्यसपछि नजिकैको त्यतिखेर बबर मलमा थियो, अनि त्यहीँ नजिकै एउटा सानो एभरेज प्राइसमा खाना खान मिल्ने खालको सानो पसल थियो, त्यहाँ गएर साथीहरू ग्रुप मिलेर खाना खायौँ जस्तो लाग्छ मलाई। मलाई ठ्याक्कै यही गरेँ भन्ने याद छैन।
कर्पोरेट क्षेत्रमा तपाईँ जस्तै सफल हुन चाहने महिलाहरूलाई सफलताका केही टिप्स दिनु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
सफलता सबैले चाहने कुरा हो, सबैलाई म सफल हुँ भन्ने लाग्छ होइन। त्यसको मेन रिजन भनेको कडा मेहनत, इमान्दारिता होइन, र आफ्नो पेसाप्रतिको वफादारिता होइन। अनि त्यो चाहिँ हो जस्तो लाग्छ मलाई मेन चाहिँ। बाँकी रहेको सेकेन्ड्री भूमिका धेरै कुराले खेल्छ होइन, साथ सहयोग गर्ने फ्यामिली, अनि आफूले चान्स पनि पाउनु पऱ्यो। सबै थोक मैले गर्छु भन्दा भन्दै पनि मैले त्यो अपर्च्युनिटी पाइनँ भने म गर्न सक्दिनँ। प्लस लक पनि भन्छौँ हामीले, त्यो पनि हुनु पऱ्यो। सर त्यो सबभन्दा मेन चाहिँ आफ्नो प्यासन, इमान्दारिता होइन, मेहनतलाई नै भन्छु मैले।
हवस् त, कार्यक्रम अर्थ सरोकार आजका लागि यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसहित म रेखा चन्दलाई बिदा दिनुहोस्। नमस्कार।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संचार अर्थ सरोकार।